नमस्कार, एबी न्युज खबरको दैनिक अनि पृथक प्रस्तुति एबी न्युज एट देशमा आजमा स्वागत छ। साना खबर या ठुला खबर जसले समाजलाई सकारात्मक दिशातर्फ डोर्याउँछ या त्यस्ता खबर जसले सम्बन्धित पक्षलाई सचेत बन्न खबरदारी गर्छ। खबर हरपल अनि निरन्तर देशैभर भएका खबरदाताहरूको सामूहिक प्रस्तुति एबी न्युज एट देशमा आजलाई आउनुहोस्, सुरु गरौँ।
नेपाल अन्तर्राष्ट्रिय कृष्ण भावनामृत संघ इस्कन इटहरीले श्रीकृष्ण जन्माष्टमीको अवसर पारेर 3 दिने श्रीकृष्ण जन्माष्टमी महोत्सव सुरु गरेको छ। बौद्धिक ग्रन्थहरूको अध्ययनमा जोड दिँदै श्रीकृष्ण जन्माष्टमीको अवसर पारेर 3 दिनसम्म सञ्चालन गरिने बौद्धिक ग्रन्थ प्रदर्शनी रहेको श्रीकृष्ण जन्माष्टमी महोत्सवको प्रमुख अतिथि शिक्षासेवी लेखनाथ घिमिरेले उद्घाटन गरेका हुन्। श्रीकृष्ण जन्माष्टमी महोत्सव कमिटिका अध्यक्ष विष्णु रिजालको अध्यक्षतामा भएको उद्घाटन कार्यक्रममा बौद्धिक ग्रन्थहरूको चर्चासहित श्रीमद् भागवत गीताका विषय केन्द्रित इस्कन इटहरीका अध्यक्ष ललित बहादुर बानियाले प्रवचन गरेका थिए। कार्यक्रममा इटहरी क्षेत्रका विभिन्न कलेजका विद्यार्थी तथा स्थानीयहरूको सहभागिता रहेको थियो। आगामी बुधबारसम्म सञ्चालन हुने श्रीकृष्ण जन्माष्टमी महोत्सवको अन्तिम दिन बुधबार इटहरी निकालिने श्रीकृष्णको रथ यात्रामा समेत सहभागिता जनाउने भएको छ। तोकिएको समयभन्दा करिब 2.5 महिना पछिसम्म पनि नीति तथा कार्यक्रम र बजेट पेश नभएपछि कुस्मा नगर कमिटी नेकपा माओवादी केन्द्रले दबावसहितको प्रदर्शन गरेको छ। र्यालीसहित नगरपालिकाको कार्यालयमा पुगेको माओवादी नगर कमिटिका सदस्यहरूले जनप्रतिनिधिहरूलाई जनताप्रति जवाफदेही बनाउन र छिटोभन्दा छिटो नगरसभा सम्पन्न गर्नको लागि ज्ञापन पत्रसहित आफ्नो 9 बुँदे मागहरू पनि बुझाएको छ। ज्ञापन पत्रमा जनतासँग प्रत्यक्ष सरोकार राख्ने स्थानीय सरकार भए पनि कुस्मा नगरपालिकाले हालसम्म नगरसभा नगर्दा जनता सेवा सुविधाबाट वञ्चित भएको, स्वास्थ्य संस्थामा औषधिको अभाव भएको, जैविक प्रकोपबाट पीडित जनताले समयमा राहत नपाएको, भौतिक विकास निर्माणका काम ठप्प भएको लगायतका समस्या आएको भनिएको छ। नगरपालिकालाई अनिर्णयको बन्दी नगराई नगरसभाको मिति तुरन्त सार्वजनिक गरी योजना र कार्यक्रम सार्वजनिक गर्नुपर्ने, नगर कार्यपालिकाको बैठकलाई लाइभ गर्नुपर्ने, गत आर्थिक वर्षमा खर्च गरिएको बजेट सार्वजनिक गर्दै भ्रष्टाचारका शून्य सहनशीलता लागू गर्नुपर्ने, आवश्यकता र औचित्यका आधारमा योजना छनौटका साथ चरणबाट भन्दा बाहिर कोठामा बसेर योजना बनाउने र दलहरूको स्वार्थ केन्द्रित तवरको योजना ल्याउन नहुने माओवादीको माग छ।
रूपन्देहीको तिलोत्तमामा रहेको सहकारीले ब्याङ्किङ सुविधा सरहको एटिएम कार्ड वितरण गरेर उदाहरणीय काम गरेको छ। तिलोत्तमा नगरपालिकामा रहेको तिलोत्तमा बहुमुखी सहकारीले आफ्ना सेयर सदस्यको सुविधालाई ध्यान दिँदै ब्याङ्किङ सुविधा सरहको एटिएम कार्ड वितरण गरेको छ। सहकारीबारे विभिन्न आशंका सहित चर्चा परिचर्चा भएका बेला आफ्ना सदस्यलाई एटिएम सेवा उपलब्ध गराएर तिलोत्तमामा बहुमुखी सहकारीले उदाहरणीय काम गरेको छ। 4000 सेयर सदस्य रहेको यो सहकारीले ब्याङ्किङ सेवा लिन चाहने आफ्ना सदस्यलाई यो एटिएम सेवा उपलब्ध गराउने उद्देश्यका साथ पहिलो चरणमा 55 जनालाई एटिएम कार्ड वितरण गरिएको छ। सहकारीका अध्यक्ष माधवलाल देवकोटाले सहकारी नीति विधि र प्रवृत्ति मैत्री हुन आवश्यक रहेकोले यो एटिएम सेवा सुरु गरेको जानकारी दिए। 2055 सालमा स्थापना भएको यो सहकारीले समयको माग प्राविधिमा सबैको पहुँच भन्ने नाराका साथ अगाडि बढेको छ।
काभ्रेको व्यापारिक नगरी बनेपामा आउँदो भाद्र 22 र 23 गते शुक्रबार र शनिबार काभ्रे होटल तथा रेस्टुरेन्ट व्यवसायी संघ र काभ्रे पार्टी प्यालेस तथा क्याटरिङ संघको संयुक्त आयोजनामा बृहत फुड फेस्टिभल, नेवारी सुकुल भोज तथा सांस्कृतिक कार्यक्रम आयोजना गरिने भएको छ। बनेपामा आयोजित पत्रकार सम्मेलनमा फेस्टिभलका बारेमा जानकारी दिँदै फेस्टिभल कार्यक्रमका संयोजक श्याम कुमार भालु मुनालले आर्थिक मन्दीले शिथिल व्यवसायलाई चलायमान बनाउँदै फुडको पहिचान र व्यवसायको प्रवर्धनमा महत्त्वपूर्ण हुने बताए। पारिवारिक मनोरञ्जनका साथै पौराणिक परम्परागत खाना, संस्कृति तथा वेशभूषालाई प्राथमिकतामा राखी ऐतिहासिक, धार्मिक, पर्यटकीय, सामाजिक, भौतिक स्थलहरूको प्रचार प्रसार हुने संयोजक मुनालले जानकारी दिए। काभ्रे पार्टी प्यालेस तथा क्याटरिङ संघका अध्यक्ष शिवप्रसाद तिमल सिन्हाले भने जिल्लाभित्रका सबै पर्यटकीय, धार्मिक, सांस्कृतिक र ऐतिहासिक तथा व्यावसायिक क्षेत्रलाई समेटेर पर्यटकीय विकासका लागि समन्वय गरिनेछ। त्यसका लागि घुम्ती कार्यक्रम फेस्टिभल आयोजना गरिनेछ। स्वच्छ, सफा तथा हाइजेनिक परिकारहरूको सर्वसुलभ सेवा, सामाजिक जमघटका लागि सर्वोत्कृष्ट व्यवस्थापन सहित होटल, पार्टी प्यालेस तथा क्याटरिङहरूको सेवा सुविधा र अपरिहार्यता सम्बन्धी प्रवर्धन हुने व्यवसायीहरूले बताएका छन्। संघमा 200 भन्दा धेरै होटल तथा रेस्टुरेन्ट व्यवसायी आबद्ध छन् भने 70वटा भन्दा धेरै पार्टी प्यालेसहरू आबद्ध छन्।
दमक बहुमुखी सहकारी संस्था लिमिटेडको 21औं वार्षिक साधारण सभा दमकमा सम्पन्न भएको छ। दमक नगरपालिकाका नगर प्रमुख रामबहादुर थापाको प्रमुख आतिथ्यमा सम्पन्न सभामा रक्तदाता, उत्कृष्ट बचतकर्ता, बाल बचत, ऋणी, नजी सामुदायिक विद्यालय र प्राविधिक धारमा अध्ययन गरी एसईई प्रमाणपत्र तह, स्नातक तहमा उत्कृष्ट हुने सेयर सदस्यको छोराछोरी, उत्कृष्ट कारोबार गर्ने सदस्य, सञ्चालक लगायतलाई पुरस्कार सहित सम्मान गरेको छ।
संस्थाका अध्यक्ष मोहन कुमार श्रेष्ठको अध्यक्षतामा सम्पन्न उक्त सभालाई सम्बोधन गर्दै प्रमुख अतिथि दमक नगरपालिकाका नगर प्रमुख थापाले सहकारीमा इमान्दार भएर कारोबार गर्न सबैलाई आग्रह गरे। उनले लागू औषध ओसार पोसारमा मेचनीगर पहिलो र दमक नगरपालिका दोस्रो रहेको बताउँदै नगरवासीको साथ सहयोग र सहकारीको सहकार्यमा लागू औषध बेचबिखन न्यूनीकरणका लागि अभियान लिएर अगाडि बढ्ने जानकारी दिँदै लागू औषधबाट मुक्त अभियानका साथमा नगरलाई लागू औषध ओसार पसार मुक्त बनाउने योजना रहेको बताए। असार मसान्तसम्म 1696 शेयर सदस्य रहेको उक्त संस्थाले व्यावसायिक, घरकाज, कृषि, ओडी, कर्मचारी सहुलियत, बचत जमानत, बिना धितो, स्वरोजगार लगायतको वार्षिक ऋण लगानी गर्दै आएको छ।
लुम्बिनी प्रदेशका तराई मधेसका जिल्लाहरूमा आज महिलाहरूले खुसियालीका साथ त्रिसठी पर्व मनाएका छन्। आफ्नो छोराको दीर्घायु तथा सुस्वास्थ्यको कामना गर्दै मधेसी समुदायका महिलाहरूले यो पर्व मनाएका हुन्। पर्वमा महिलाहरूले बिहान सबेरै उठेर स्नान गरी कुश, बरियारा, महुवाको हाँगाको पूजा गरेका छन्। कसैले घर किनारको चौरमा त कसैले देवी स्थानमा बसेर यो पूजा गर्ने गर्छन्। पूजा सकिए लगतै महिलाहरूले त्रिसठी माताको कथा श्रवण गर्ने गरेका छन्। लुम्बिनी प्रदेशको कपिलवस्तु, रूपन्देही र नवलपरासी जिल्ला लगायत तराई मधेसमा यो पर्वलाई महिलाहरूले हरेक वर्ष धुमधामका साथ मनाउने गरेका छन्।
मानव बेचबिखन विरुद्धको 17औं राष्ट्रिय दिवसको अवसरमा रामेछापमा सचेतना र्याली तथा विभिन्न विद्यालयमा सचेतना कक्षा सञ्चालन गरिएको छ। मानव बेचबिखन तथा ओसार पसार नियन्त्रण जिल्ला समितिको आयोजनामा र्याली तथा विद्यालयहरूमा मानव बेचबिखन तथा लागू औषध विरुद्धका सचेतना कक्षा सञ्चालन गरिएको हो। समितिका सदस्य तथा विज्ञलाई विभिन्न विद्यालयमा सहजकर्ताको रूपमा पठाएर सचेतना कक्षाका साथै अन्तर्क्रिया सञ्चालन गरिएको प्रमुख जिल्ला अधिकारी अनिता निरौलाले जानकारी दिए। निजामती सेवा दिवसको सन्दर्भलाई समेत जोडेर विद्यालयका विद्यार्थीहरूलाई निजामती सेवाको बारेमा समेत अभिमुखीकरण गरिएको थियो। दिवसको अवसरमा बुधबार सदरमुकाम मन्थली बजारमा सचेतना र्याली समेत आयोजना गरिएको छ। र्यालीमा बागमती प्रदेश सभा सदस्य आनन्द श्रेष्ठ, जिल्ला समन्वय समिति रामेछापका उपप्रमुख प्रमेश सागर थापा लगायत जनप्रतिनिधि, प्रमुख जिल्ला अधिकारी लगायत सरकारी कर्मचारी, सुरक्षा निकायका प्रमुख तथा सुरक्षाकर्मी र नागरिक अगुवाहरूको सहभागिता रहेको थियो।
बनेपा नगरपालिका र रेयुकाई इको मासुनागा आँखा अस्पतालको समन्वयमा बनेपाको 69 सामुदायिक तथा संस्थागत विद्यालयमा अध्ययनरत 23,382 विद्यार्थीको निशुल्क आँखा परीक्षण गरिने भएको छ। वडा नम्बर 6 मा रहेको भक्तेश्वर माध्यमिक विद्यालयबाट आँखा परीक्षणको औपचारिक सुरुवात गरिएको छ। रेयुकाई इको मासुनागा आँखा अस्पतालले केही समय अघि शिक्षकहरूलाई आँखा सम्बन्धी तालिम दिएको थियो, नगर प्रमुख शान्तिरत्न शाक्यले भने। शिक्षकहरूलाई दिएको तालिमबाट विद्यार्थीहरूले अध्ययन गर्न नसक्नुमा आँखाको भिजन प्रमुख कारण भएको जानकारी दिए। आँखाको भिजन 10 देखि 15% विद्यार्थीमा कम भएको प्रारम्भिक सूचनाको आधारमा नगरभित्रका सबै विद्यार्थीको एकैपटक आँखा परीक्षण गरी उनीहरूमा भएको समस्या पत्ता लगाउने र उपचार गराउने गरी अभियान सुरु गरिएको नगर प्रमुख शाक्यले बताए। आधारभूत स्वास्थ्य उपलब्ध गराउने प्रमुख उद्देश्य हो, नगर प्रमुख शाक्यले भने। आँखा शिविर लगायत नसर्ने रोग नियन्त्रण र त्यसको परीक्षण तथा पहिचान गरी उपचार गर्ने गरी अभियान सुरु गरेका छौँ। बनेपा नगरपालिका वडा नम्बर 9 मा हरेक महिनाको एक पटक गर्भवती महिलाहरूको निशुल्क एक्सरे गर्ने व्यवस्था समेत मिलाएको नगर प्रमुख शाक्यले बताए। पानीजन्य विपदलाई मध्यनजर गर्दै सशस्त्र प्रहरी बल नेपाल नम्बर 1 वराह बाहिनी मुख्यालयमा सञ्चालन हुने गोताखोर तालिमको प्रथम प्रवचन सम्पन्न भएको छ। वराह मुख्यालयमा आयोजित प्रथम प्रवचनमा पानीजन्य विपदहरूमा कुशलतापूर्वक उद्धार कार्यका लागि दक्ष जनशक्ति तयार पार्ने उद्देश्यले गोताखोर तालिम सञ्चालन गर्न लागि जानकारी गराइएको हो। प्रथम प्रवचन कार्यक्रममा प्रमुख अतिथि कोशी प्रदेशका प्रमुख सचिव डाक्टर दीपक काफ्लेले पानीभित्रको समस्या व्यवस्थापन गर्न पानीसँग जोडिने विपद व्यवस्थापन सिप सिकाउने उद्देश्यले सञ्चालित तालिमबाट सिप सिकेर अरूलाई समेत सिकाउन सक्ने गरी दक्षता हासिल गर्न सहभागीहरूलाई आग्रह गरे। सचिव काफ्लेले विपद व्यवस्थापन गर्ने कार्यमा कस्ता कस्ता कुराहरूको आवश्यकता पर्छ भन्ने कुरा जानकारी पाएर पूर्व तयारी गर्न समेत विपद व्यवस्थापन तालिमले महत्त्वपूर्ण भूमिका खेल्ने जानकारी गराए। सशस्त्र प्रहरी बलका विभिन्न दर्जाका 20 जनाको प्रशिक्षार्थी रहेको गोताखोर तालिमले पानीजन्य विपदको समयमा खोज तथा उद्धार गर्नका लागि विपद प्रतिकार्य क्षमता बढाउन गोताखोर तालिम महत्त्वपूर्ण हुने सशस्त्र प्रहरी नायब महानिरीक्षक अञ्जनी कुमार पोखरेलले बताए।
नगरवासीलाई एकैपटक ठूलो आर्थिक भार पार्ने गरेर इटहरी उपमहानगरपालिकाले आर्थिक ऐन 2080 मार्फत 300% सम्मको कर वृद्धिको विषयलाई लिएर नागरिक समाज इटहरीले दबावमूलक कार्यक्रम गर्ने भएको छ। उपमहानगरपालिकाले भएको विकास बजेट आधा पनि खर्च गर्न नसकिरहेको अवस्थामा कर बापत सङ्कलित रकमले इटहरीको विकास हुने सम्भावना नभएकाले जनताको हित विपरीत बढाइएको करका विषयमा ध्यानाकर्षण गराइए पनि सुनवाई नभएको भन्दै दबावमूलक कार्यक्रम आयोजना गर्न लागेको हो। नागरिक समाज इटहरी पत्रकार सम्मेलन गरेर आर्थिक मन्दीको कारण आर्थिक गतिविधि कम हुँदा व्यवसायीहरू पलायन भइरहेको, सर्वसाधारणले खर्चमा कटौती गरिरहेको र दैनिक हातमुख जोड्न नै समस्या भइरहेको समयमा उपमहानगरपालिकाले गरेको कर वृद्धिले थप पीडित बनाएको भन्दै दबावमूलक कार्यक्रम गर्न लागि जानकारी गराएको छ। पत्रकार सम्मेलनमा नागरिक समाज इटहरीकी अध्यक्ष बालिका भट्टराईले नागरिक समाजले कर वृद्धिका विषयमा दुई पटक उपमहानगरपालिकाको ध्यानाकर्षण गराए पनि सुनवाई नभएकाले नगरवासीको हित विपरीत बढाइएको करको विषय केन्द्रित भएर दबावमूलक कार्यक्रम गर्नु परेको जानकारी गराइन्।
सशस्त्र प्रहरी बल नेपाल नम्बर 1 वराह बाहिनीले पत्रकार सम्मेलन गरी गत वर्ष गरेका गतिविधिहरूका विषयमा जानकारी गराएको छ। बाहिनीका प्रमुख सशस्त्र प्रहरी नायब महानिरीक्षक अञ्जनी कुमार पोखरेलले आर्थिक वर्ष 2079-80 मा विभिन्न 622 विपदका घटनामा परेका 1538 जना र जारी आर्थिक वर्ष 2080-81 को हालसम्म 70 जनालाई उद्धार गरेको जानकारी गराए। सशस्त्र प्रहरी नायब महानिरीक्षक पोखरेलले सशस्त्र प्रहरी बल नेपालका गोताखोरहरूले हालसम्म 32 जनाको जीवित उद्धार गरेको र 256 वटा शव पानीबाट निकालेको समेत बताए। त्यसैगरी पत्रकार सम्मेलनमा कोशी प्रदेशमा गोताखोरले 17 वटा शवलाई पानीबाट निकालेको पनि जानकारी गराइयो। कोशी प्रदेशमा सशस्त्र प्रहरीका 6 जना गोताखोर रहेको, भारतीय समक्षसँग समन्वयनात्मक बैठक बस्ने, राजस्व चुहावट नियन्त्रण गर्ने क्रममा आर्थिक वर्ष 2079-80 मा 36,24,56,938 रुपैयाँ बराबरको अवैध सामान नियन्त्रणमा लिएर सम्बन्धित निकायमा दाखिल गरेको र चालु आर्थिक वर्ष हालसम्मको अवधिमा 9,85,76,849 रुपैयाँ बराबरको अवैध सामान नियन्त्रणमा लिएर सम्बन्धित निकायलाई बुझाएको पत्रकार सम्मेलनमा जानकारी गराइयो।
बनेपा नगरपालिकाले तीजको अवसर पारी शुभकामना आदान प्रदान, बजार मेला प्रवर्धन तथा लोकगीत प्रतियोगिता आयोजना गरेको छ। नगरपालिकाभित्रका 14वटा वडाबाट 15वटा समूहले प्रतिस्पर्धामा भाग लिएका थिए भने नगरपालिकाकै व्यवस्थापनमा निशुल्क 65 उद्यमी महिलाहरूले स्टल राखेका थिए। नगर प्रमुख शान्तिरत्न शाक्यले कार्यक्रमको उद्घाटन गर्दै महिलाहरूको सशक्तिकरण, उद्यम र उत्पादनलाई बजारीकरण गर्न यस्ता मेला महत्त्वपूर्ण हुने बताए। नगरपालिकाले स्थानीय उत्पादनलाई बजारीकरण गर्न तथा महिलाहरूलाई उत्पादनसँग जोडेर आय आर्जन वृद्धि गर्न सिपसँगै उत्पादनको बजारीकरणका लागि मेला प्रवर्धन कार्यक्रम आयोजना गरेको नगर प्रमुख शाक्यले बताए। उपप्रमुख विमला सापकोटाले तीज महिलाहरूका लागि विशेष चाड भएकाले त्यही अवसरमा हरेक महिलाहरूलाई शुभकामना साथै आफूले उत्पादन गरेका सामग्रीको प्रदर्शन, उद्योगको जानकारी तथा प्रचार प्रसार र महिलाहरूको सशक्तिकरणका लागि प्रतियोगिता र प्रवर्धन मेला महत्त्वपूर्ण हुने बताइन्। सहभागी भएकाहरू सबैलाई प्रमाणपत्र उपलब्ध गराइएको थियो भने प्रथम, दोस्रो, तेस्रो र सान्त्वना पुरस्कार प्राप्त गर्ने महिलाहरूलाई क्रमशः 10,000, 7,000, 5,000 र 3,500 रुपैयाँ नगद सहितको प्रमाणपत्र उपलब्ध गराइएको थियो।
गण्डकी प्रदेशकै नमुना क्याम्पस मानिने आदिकवि भानुभक्त क्याम्पसको 37औं वार्षिक उत्सव समारोह सम्पन्न भएको छ। उद्घाटन समारोह कार्यक्रमको उद्घाटन गर्दै गण्डकी प्रदेशका मुख्यमन्त्री सुरेन्द्र पाण्डेले शैक्षिक क्षेत्रको उन्नयनका लागि कुनै राजनीतिक आग्रह पूर्वाग्रह बिना नै लाग्नुपर्ने बताए। शैक्षिक क्षेत्रकै धरोहर मानिएको समुदायप्रतिको उच्च शिक्षाको जिम्मेवारी पूरा गर्न क्याम्पसले हासिल गरेको उपलब्धि र प्रयासहरूको प्रशंसा गरे। गण्डकी प्रदेशका अर्थमन्त्री जीत प्रकाश आलेले गण्डकी प्रदेशमै क्याम्पसले उत्कृष्ट नतिजा र जीवन उपयोगी शिक्षा दिन सफल भएको बताए। गण्डकी प्रदेशका सदस्य अशोक कुमार श्रेष्ठ क्याम्पसको शैक्षिक र भौतिक पूर्वाधारका लागि प्रदेश सरकारले हरपल सहयोग रहने बताए।
सोलुखुम्बु जिल्ला सोलु दुधकुण्ड नगरपालिका वडा नम्बर 1 मासमुन्द्री सतहबाट 4600 मिटरको उचाइमा रहेको पवित्र तीर्थस्थल दुधकुण्डमा यो वर्ष पनि जनै पूर्णिमाको उपलक्ष्यमा भव्य मेला लागेको छ। यो क्षेत्रलाई हिन्दू, बौद्ध र किराँत धर्मावलम्बीहरूले विशेष रूपले पुज्ने गरेको पाइन्छ। सोलुखुम्बु सदरमुकाम सल्लेरीबाट 2 दिनका पैदल यात्रा गर्दै सो स्थानमा पुग्न सकिने र जनै पूर्णिमाको दिन उक्त कुण्डमा स्नान गरी पुण्य प्राप्त हुने जनविश्वास रहेकोले जनै पूर्णिमाका दिन तीर्थालुका साथै पर्यटकहरूको भिड लाग्ने गरेको सोलु दुधकुण्ड नगरपालिकाकी उपप्रमुख गान्धी माया तामाङले जानकारी दिइन्। बाटोमा हिँड्दा भएका सबै पीडाहरू यो क्षेत्रमा पुग्दा यहाँको मनमोहक प्राकृतिक दृश्यले भुलाउने गरेको तीर्थालुले अनुभव व्यक्त गरे। नुम्बुर र करायालुङ हिमालको फेदमा रहेको यो पवित्र दुधकुण्डको विकास हुन सके धार्मिक पर्यटकको एउटा नमुना हुन सक्ने सम्भावना बोकेको यस स्थानको विकासमा नगरपालिका गम्भीर भएर लाग्ने सोलु दुधकुण्ड नगरपालिकाकी प्रमुख प्रशासकीय अधिकृत कोपिला राईले प्रतिबद्धता व्यक्त गरिन्।
बिर्तामोडमा रहेको उज्यालो मनोकामना बाल क्लबले डेंगू रोग सम्बन्धी जनचेतनामूलक कार्यक्रम सम्पन्न गरेको छ। बिर्तामोड नगरपालिका वडा नम्बर 1 स्थित मनोकामना माध्यमिक विद्यालयमा रहेको उज्यालो मनोकामना बाल क्लबले विद्यालय 500 मिटर वरपर रहेका पसल, घर तथा छिमेकी विद्यालयमा सचेतना फैलाएको हुन्। बालबालिकाको स्वास्थ्यमा यस्ता रोगले असर पार्ने भएकाले चेतनामूलक कार्यक्रम गरिएको क्लबका अध्यक्ष मनिष गणेशले जानकारी दिए।
झापा सहित देशभर डेंगूबाट धेरै मानिस प्रभावित भएका छन् भने बिर्तामोड नगरपालिकाभित्र केहीको ज्यान समेत गएको छ। बालबालिकाले अभिभावकलाई सुझाव दिने कार्यले संक्रमण फैलिनबाट पनि केही कमी आउने अपेक्षा गर्दै कार्यक्रमको आयोजना गरिएको प्रधानाध्यापक केशव ढुङ्गानाले बताए। क्लबले स्थानीयको घर घर गएर आग्रह गर्दा अभिभावकले पनि चासो दिएको र कार्यान्वयनमा सहयोग पुग्ने फोकल पर्सन सरिता पौडेलले जानकारी दिइन्। शब्दपत्र प्रकाशन प्रालीद्वारा सञ्चालित शब्दपत्र.com अनलाइन तेस्रो वर्षमा प्रवेश गरेको छ। वार्षिक उत्सवको अवसरमा आइतबार चारपानी स्थित परशुराम पार्टी प्यालेसमा आयोजित वार्षिक उत्सवमा अनलाइनका प्राविधिक अमरेश प्रसाद चौधरीले शब्दपत्रलाई प्राविधिक रूपमा पुर्याएको योगदानको उच्च मूल्याङ्कन गर्दै नगद सहित सम्मान समर्पण गरिएको छ। झापाको बिर्तामोडमा सञ्चालित शब्दपत्र.कमले उनलाई नगद 5100 रुपियाँ सहित सम्मान पत्र प्रदान गरेको हो। प्रकाशन प्रालीका अध्यक्ष बालकृष्ण गिरीको अध्यक्षता तथा नेपाल पत्रकार महासंघ झापाका अध्यक्ष एकराज गिरीको प्रमुख आतिथ्यतामा कार्यक्रम सम्पन्न भएको थियो। अध्यक्ष गिरीले पत्रकारिताको क्षेत्रमा शब्दपत्रले गरेको योगदानको चर्चा गरे। उनले पत्रकारिता क्षेत्र अप्ठ्यारो अवस्थाबाट गुज्रिरहेको बेला शब्दपत्रको निरन्तरता समाजका लागि अपरिहार्य रहेको बताए। 2078 असोज 21 गतेबाट सुरु भएको शब्दपत्र अनलाइनले जनताको आवाजलाई सम्बोधन गरेर तेस्रो वर्षमा प्रवेश गरेको छ।
सर्लाहीको सदरमुकाम मलङ्गवा नजिक रहेको नेपाल भारत सीमा अन्तर्गत मलङ्गवा सोन वर्षा नाकामा 108 फिटको राष्ट्रिय झण्डा फहराइएको छ। नगर प्रमुख नागेन्द्र प्रसाद यादवको अध्यक्षतामा मंगलबार दिउँसो मलङ्गवा नगरपालिकाले आयोजना गरेको एक समारोहका बीच प्रमुख अतिथि मध्य प्रदेश सरकारका अर्थमन्त्री सञ्जय कुमार यादवले 10 गजा नजिक निर्माण गरिएको मलङ्गवाका गौरव नामक पार्कमा 108 फिटको राष्ट्रिय झण्डा फहराएका हुन्। नगरको गौरवको रूपमा रहेको उक्त पार्क मध्य प्रदेश सरकारको विशेष अनुदानबाट प्राप्त 30 लाख रुपैयाँको लागतमा 2080 साल असार 4 गते नगर प्रमुख यादवद्वारा शिलान्यास भई भदौ 18 गते निर्माण सम्पन्न गरिएको प्रमुख प्रशासकीय अधिकृत गेहनाथ गौतमले जनाएको छ। केही वर्ष अगाडि जिल्ला भन्सार कार्यालय नजिक निर्माण सम्पन्न भएको नगर प्रवेशद्वारको पनि सोही कार्यक्रमको अवसरमा उद्घाटन गरिएको छ। उद्घाटन समारोहमा मध्य प्रदेश सांसद कौशल किशोर राई, पूर्व सांसद लक्ष्मण राई, पूर्व संघीय सांसद रुहिनाज मिकरानी, मलङ्गवा नगरपालिकाका उपप्रमुख शकुन्तला देवी शाह, प्रमुख जिल्ला अधिकारी इन्द्रदेव यादव, नेपाल प्रहरी, सशस्त्र प्रहरी, नेपाली सेना, भारतीय एसएसबी तथा भारतीय प्रहरीका प्रमुखहरू, विभिन्न पालिकाका प्रमुखहरू, स्थानीय बुद्धिजीवी समावेशी, मलङ्गवा नगरपालिका अन्तर्गत 12वटा वडाका वडा अध्यक्षहरू लगायत नेपाल तथा भारतका सञ्चारकर्मीहरूको उपस्थिति रहेको थियो। रङ्गेली नगरपालिका 7 स्थित मिनिल्यान्ड इङ्ग्लिस बोर्डिङ स्कुलले एक दिने विद्यार्थीसँग कृषिका कुरा कार्यक्रम सम्पन्न गरेको छ। युवा पुस्तामा खेती भनेको व्यावसायिक हुन नसकिने पेसा हो भन्ने गहिरो छापलाई मेटाउन कृषिबाट पनि राम्ररी जीविकोपार्जन गर्न सकिने विषयमा जानकारी गराएका छन्। कृषि विज्ञ डाक्टर राजेन्द्र उप्रेतीले सो कार्यक्रमको अभिमुखीकरण गरेका थिए। सहभागी विद्यार्थीहरूलाई उप्रेतीले भने आफूले आफ्नो देश र विदेशको अनुभव सुनाउँदै आफ्नो देशमा पनि कृषिमा रहेको प्रचुर सम्भावनालाई हामीले चिन्न नसकेको उनको बुझाइरहेको बताए। अब नेपालीहरू कृषिमा प्रविधिको प्रयोगमा जोड दिन थालेका र व्यावसायिक भएर वर्षेनी राम्रो आम्दानी गर्न थालेका उदाहरण प्रशस्त रहेको र युवा पुस्ताले कृषिलाई प्राविधिक र व्यावसायिक बनाउँदै लैजानुपर्ने कुरामा जोड दिएका छन्।
स्वास्थ्य कार्यालय काभ्रेले मानसिक स्वास्थ्य र आत्महत्या न्यूनीकरण गर्ने उद्देश्यले जिल्ला जनस्वास्थ्य समन्वय समितिको बैठकको अवसर पारी सरकारवालाहरूसँग बृहत छलफल र अन्तर्क्रिया कार्यक्रम आयोजना गरेको छ। तथ्याङ्कमा आर्थिक वर्ष 2078-79 मा भन्दा 23 जना कम अर्थात् आर्थिक वर्ष 2079-80 मा 90 जनाले आत्महत्या गरेका छन्। आर्थिक वर्ष 2080-81 को 40 दिन नपुग्दै 23 जनाले आत्महत्या गरेपछि त्यसको न्यूनीकरणका लागि मानसिक स्वास्थ्य तथा आत्महत्या न्यूनीकरणमा सबै पक्षको उत्तिकै भूमिकाका लागि बृहत छलफल गरिएको स्वास्थ्य कार्यालय काभ्रेका प्रमुख वरिष्ठ स्वास्थ्य प्रशासक डाक्टर पुरुषोत्तम राज सेधाईले बताए। छलफल कार्यक्रममा डाक्टर सेधाईले जिल्लामा भएका आत्महत्या सम्बन्धी 3 वर्षीय तथ्याङ्क विश्लेषण सहित प्रस्तुत गरेका थिए। आत्महत्याको संख्या, पालिकागत अवस्था, उमेर, लिङ्ग, पेसा, समय, बार, महिनाका आधारमा जिल्लामा भएका घटना, त्यसको न्यूनीकरणका लागि भएका प्रयास र अवस्थाको बारेमा जानकारी गराएका थिए।
रंगेली स्थित मिनिल्यान्ड इङ्ग्लिस बोर्डिङ स्कुलले कृष्ण जन्माष्टमीको उपलक्ष्यमा विभिन्न कार्यक्रम आयोजना गरेको छ। कक्षा नर्सरीदेखि कक्षा 3 सम्मका विद्यार्थीहरूलाई कृष्ण जन्माष्टमीको महोत्सवका बारेमा जानकारी गराउँदै गीत, नृत्य तथा भजनहरू प्रस्तुत गरिएको छ। विद्यार्थीहरू कृष्ण, राधा, सुदामा लगायतका पोसाक लगाई विद्यालय आएका थिए। विद्यालयका शिक्षक कर्मचारीहरूले भजन, कीर्तन, नृत्य गरी विद्यार्थीहरूसँग रमाइलो गरेका छन्। जन्माष्टमीकै अवसरमा कक्षा 4 देखि 9 सम्मका विद्यार्थीहरूको जन्माष्टमी विशेष चित्रकला प्रतियोगिता आयोजना गरिएको छ। सो अवसरमा विजेता विद्यार्थी भाइ बहिनीहरूलाई पुरस्कार वितरण गरिएको छ।
देशकै खबर अनि खबरभित्रको खबर खोज्ने हाम्रा संवाददाताहरूको सामूहिक प्रस्तुति एबी न्युज एट देशमा आजमा हामी त्यस्ता खबरलाई स्थान दिन्छौँ जुन खबर ओझेलमा परेको छ र बन्न सक्छ खबर। एबी न्युज एट देशमा आज आजलाई यति नै। भोलि फेरि देशैभरका खबरका साथ उपस्थित हुने नै छौँ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।